नमस्ते सबैजनालाई र शुभ बिहानी। अहिले बिहानको 10:30 बजेको छ भने हामी चाहिँ आजै सानो पारिवारिक भेटघाट गर्दैछौँ बहिनी ज्वाइँलाई बोलाएर। भने आज मेरो ससुरा बा, मेरो मामा पनि धेरै दिनपछि गाउँबाट आउनुभएको छ पोखराको घरमा, गाउँको घरबाट। यसै गरी आज हामी चाहिँ यहाँ बुङ्गुरको मासु ढिँडो पार्टी गर्दैछौँ। मेरो मामाको फेभरेट मासु हो बुङ्गुरको मासु। ल हेर्नुहोस् है त, यहाँ बोसो पनि देखाइदिएको छु हजुरहरूलाई। Hi everyone, welcome to my another vlog. आज चाहिँ हाम्रो के अरे Mother Day special days. So अहिले हामी चाहिँ हाम्रो बजे आमा र हाजीलाई भेट्न जान लागिरहेछौँ, विनय दाई र म। चाहिँ घरको चेलीबेटीहरूलाई हुम्काएर, होइन बुढो? अब चाहिँ घरको माइततर्फ चाहिँ लाग्दैछौँ बुढाबुढी। अब चाहिँ हाजीलाई लिएर हामी बजार जाने, त्यहाँबाट चाहिँ बजे आमाको घर जाने गाइस हो। अहिले चाहिँ हामी बिरौटाको मेन बाटोमा आइपुगेको छौँ भने यो चाहिँ बिरौटाको चोक हो। जानै भ्याएन कि बिचरा। अब यहाँ नि बजे आमाको पाहुनाहरू आउने भयो। समातेर। ल।
मलाई छुरी त।
ल, ह्याप्पी मदर्स डे भन्नु न।
Happy Mother's Day.
भइहाल्छ। ल, ह्याप्पी मदर्स डे है बजे आमा। ल, आमा औँसीको शुभकामना है त्यहाँ। ल, हाजी र बजे आमालाई है। ल, ल, खोलाइ खोलाइ गर्नु न त अलिकति। बजे आमालाई टिका लगाइदिनु।
ओइ, चकु किन आयो?
देउताले छुटाइदिने हो।
देउताले छुटाइदिने।
यहाँ छुटाइदिनु छेउमा। देउतामा चाहिँ टिका लगाइदिनु चाहिँ।
Happy Mother's Day.
ज्यालाई थाहा छ ह्याप्पी मदर्स डे भनेको? अब तपाईँले उठेस गरिदिनु त। खाता लगाइदिनु, त्यहीँबाट तान्नु न, खाता एउटा लगाइदिनु। अहिले पछि। अहिले पछि। बस्नु अझै, बसेर लगाइदिनु यस्तरी। ज्यू।
ना साइली, 100 वर्ष आयु तब हौ। धरे केक छलेन थोब हौ।
ठुलो केक, ज्या जत्रै, ज्या जत्रै किलोको।
ल।
ज्यू ल।
ज्यू। ना, के मन पर्दैन लुङ्गी?
तपाईँको।
के मार तो ढिलो त हौ। ल।
स्याइ, स्याइ।
स्याइ, लासी कत हो दुलो।
खै यता। यस्तै होइन तपाईँले लाउन मन लागेको?
यस्तै हो, मैले
यस्तै हेरेको अघि देखेको थिएँ।
सानो खोजेको।
ल।
2 तोलाको हौ, अब लाग्दैन आमा।
ल, स्याइ, स्याइ है, बुढीमा।
एउटा ल भयो भने दुई तोला, अर्कोले सुन चाँदी भन्ने कुरो कसलाई दिन्छ?
हो, ल, तपाईँले नि हाजिरा को मिल्दै चुकुदे।
त्यही खाँदैन।
हुछरे खेमिल्दे।
चुकुदे।
चुकुदे।
हो।
ल, यो चाहिँ खोलाइदिने।
भाग्यमानी भए।
अनि?
त्यो भएर त्यही।
राम्रो स्वाद सुन्न पाओस्।
स्वाद सुन्न नपाओस्।
ल, खोलाइदिनु यसरी।
यो, यो।
राम्रो स्वाद सुन्न।
ल, बजे आमा, हाजी, दुईजनालाई एकैचोटि।
यो के जोगीले त
ए, बत्ती आयो।
बत्तीले नि उज्यालो बनाइदियो।
ल, अब बजे आमालाई त हाजीलाई लगाए, जसलाई एउटै हो। मेरो हाजीलाई। ह्याप्पी मदर्स डे बुढीमा।
ल, ल, thank you.
स्याइ।
स्याइ, स्याइ।
तेरो रोग लागे हराम भाइ।
अरे वाह।
ल, ल।
Thank you.
ल, अलिकति मिठो हुन्छ है त। मैले दिने हो कि तपाईँ जाने हो? आउनु। म आउनु। ज्यान टिका ल। फुल लाएर आउने, यहाँ फुल लाउनु ठाउँ छैन क्या। यहाँ राख्ने हो क्या? यहाँ। यहाँ राख्ने है, यहाँ। ल, ल, ल। पक्नु है। अब सुड्डीलाई गिफ्ट दिनु पर्यो है। मेरो गिफ्ट चोरेको गिफ्ट उयो गर्नु। एक हात दे। गर्नु पऱ्यो नि फेरि यहाँ।
त्यो भनेर गान्धीलाई हिसाब गरिदियो, जान्दैन कि भनेर।
यो दुईटा छोरीहरूको तर्फबाट मेरो हाजीलाई है।
को दुईटा?
आशीर्वाद।
ल ल, thank you.
गरे।
गर्छु है।
मैले गनिसकेँ बुढी, फेरि मलाई यहाँ छोडिदिएँ होला। ज्यालाई पनि धेरै पैसा दिनुपर्छ क्या हो? हाम्रो ज्यालाई पनि कति धेरै पैसा दिइदिन्छु म त फेरि। हजुर।
हजुर।
भइरहेछ अब।
भएछ हो।
ओहो, ज्यालाई कति धेरै पैसा हो। हाम्रो ज्याको झन् यत्रो पैसा यहाँ।
त्यो सदा साटौँ न। चने तेल आमा।
बज्यामा हेर्नु त कति धेरै। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। ल, भुसा खाने है। ल, ज्यू।
ए, मैले ज्यू गरेन। ज्यू, खै मम्मी?
आया। हजुर। बजे आमा।
हजुर।
कति खुसी भएको नि मेरो बुढी माउ।
भन्ने त पाएछ कि आज।
मेरो ब्युटिफुल भदिनी। हजुरआमा।
यो चोलो र यो एउटा मिल्दैन।
तपाईँ नै हो के यो चोलो र?
त्यो चोलो र यो चोलो एउटै मिल्ने हो।
हो, सही भन्नुभयो मेरो हजुरआमा।
कति आयो कति।
अहिले यो पालो यो सबै मिलेछ त, आगरीको त।
पहिलाको ठुलो भयो।
टल्याङ टल्याङ सुत्न लाग्यो, सबै मुखतिर हाल्ने हो।
अझै यो
यसो गरेर सुत्न पर्ने।
ठुलो भयो, त्यो सानो खाले लाउनु।
अहिले हेरौँ है
लाइ गर्ने भन्ने जानेछ अरू।
ए बुढीमा आऊ तिमी झन् यति राम्रो मेरो भदिनी यहाँ देखाउनु परेन।
आमालाई देखाइदेखेन त।
ए यहाँ छ आमा, अहिले आमा आउनुहुन्छ। हाम्रो बुढी माउको मुख हेर्न आएको हेर्न त हिजोसम्म हेरेकै हो यो मुख होइन, आज नि हेरिदिउँ न होइन अझै।
आमा यो देखाइदेखेन भने।
देखाए अहिले आउनुहुन्छ आमाले नि। हाजी खोइ तपाईँको मुख हेरिदिउँ त यहीँबाट कस्तो रहेछ, यहीँ गरिदेऊ न।
मैले त हाजी
हाम्री हजुर आमा।
ए मम्मी कस्तो छन्?
हामी त यता त्यो पानी आउने ठाउँ हेरेर आयो भने दाइमा दाइमै।
ए आमा छोरीको माया यता।
नानीले नबिर्स्या।
ए मेरो नातिनीहरू, मेरो ब्युटिफुली दुईवटा नातिनीहरू। ठुलो नातिनी र कान्छी नातिनी स्कुलबाट आएर खाजा खाएको है सानो। मेरो ब्युटिफुल नातिनीहरू र यता चाहिँ बोजीहरू। ए आमालाई खोलाइदिएको हो बोजी आमा, जेठी छोरीले लाला भनेको हो फोनबाट।
ल नबि।
नानी त।
हाम्रो बजे आमालाई यहाँ आमालाई खोलाइदिएको फोटोमा।
नानी त।
खाऊ रे अङ्गुर, खाऊ खाऊ रे हो नानी, खाऊ बाबु खाऊ रे कट्ठै।
अँ निकै छामो गमिलो खाइ भयो जा।
आफ्नै कपडा।
फुलमतीले भन्दा नि मैले देखाएको।
सुरु।
यहाँ आयो होस्, रोग बेग हाल होस्, कान स्वात्तै सुन्दर होस् है।
मेरो आशा पनि तिमीहरूलाई धेरै धेरै शुभकामना होस्, चिरञ्जीवी आयो।
लौ नराम्रो भयो भने लाउनुहुन्छ है।
ल्यायो भने बिमार आयो भने
लौ के है।
पनि नल्यायो भने हुन्छ के, यो कपडा पनि लगाइराखेको छ।
बहिनी सानो हाम्री छोरी, क्युटी छोरी, यस्तो राम्रो हेयर, यस्तो लामो छ हौ बाल सानो। ए के बहिनी बिनी। हाम्रो यहाँ तिनवटा आजीहरू दिदीबहिनीहरू भेटघाट। प्यारोको यति माया है। हाम्रो कान्छी बज्यामा बाजेपा।
सानो मान्छे, मायालु माया।
अब नपाइने है। हो, हो।
छोरामा छोरा, छोरीमा छोरी है।
सासूले पायो भने
आउनुपर्ने हो कि हजुर? यो कुखुरा है।
मेरो पालो है।
भयो, भयो, भयो।
ल ल, हुन्छ। सानोलाई देऊ न यहाँ। सानो मान्छे आएको खुसियालीमा है बाबु। अहिले चाहिँ बेलुकीको 6:15 भयो, पानी पर्न लागिरहेको छ, पुरा बादल कालो भयो। अब चाहिँ
मनोज सोल्टीको घरतिर आउँदैछ।
अब चाहिँ हाजीलाई हामी पुऱ्याउन जान लागेको। अहिले चाहिँ हामी रत्नचोक हाजीको घरबाट हाजीलाई छोडेर हाम्रो घरतर्फ लागेको छौँ भने आज हाम्रो फेरि अर्को नेक्स्ट प्लानिङ पनि छ, अल फ्यामिली निर्मल पोखरीको नाइट भ्यू हेर्न जाने, त्यही भएर हामी घरतिर लाग्यौँ। अब घर पनि आइपुग्यो हाम्रो। अब हामी चाहिँ फ्यामिलीलाई सबैलाई लिएर यहाँबाट अब निर्मल पोखरीतिर जाने आज नाइट भ्यू हेर्नलाई गाइज। कति शीतलो भयो। अहिले हामी चाहिँ निर्मल पोखरीमा आएको। यहाँ चाहिँ मन्दिरनिर आइपुग्यो भने हामी यहाँ कस्तो वा कस्तो राम्रो देखेको पोखरा भने त्यहाँ चाहिँ नेसनल एयरपोर्ट पोखराको उहाँ ठुलो बत्ती बलेको ठाउँमा भने आम्माम कति रमाइलो देखेको। ओ वा वा वा। यहाँबाट चाहिँ असाध्यै राम्रो देखेको छ हौ यहाँको सिन। भने हामी चाहिँ अहिले अँधेरोमा यहाँ निर्मल पोखरीमा पानी परिरहेको छ हल्का हल्का। वा कति शीतलो भएको पानी पऱ्यो। अहिले चाहिँ हामी लाइभ रिसोर्टबाट यहाँ डाँडाबाट भ्यू हेरेको, कस्तो शीतलो, वा यति शीतलो त छैन नि यहाँ। ल आऊ आऊ भूतहरू, यता नि अर्को भूतहरू त्यति देखेन। यता डेन्जर, ओ डेन्जर भूतहरू डाँडामा राति राति यही बेला बत्ती गएको है। आमामामा रातको भूतहरू यिनै हुन्, यिनै हुन्, तर्सिनुपर्छ। यिनै हुन्, यिनैहरू हुन् भूतहरू। ओके।
मान्छेहरूले पुरा डाँडाकाँडामा पुरा रेस्टुरेन्ट खोलेर हैरान बनाएछ अब।
अहिले त डाँडाकाँडाको दिन आयो नि दाइ।
हालेको यो ठाउँमा अहिले मान्छेले पुरा डाँडा रेस्टुरेन्ट बनाएर हैरान बनायो।
हो, अहिले त आमाम यसलाई पैसा महँगो पर्ने।
तर यो त फेरि यो रेस्टुरेन्टको होइन नि, यो त पार्क हो यो त।
हो। अहिले चाहिँ रातिको 8:45 जस्तो भयो, 8:45 भयो। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। पोखरा भ्यू हेरेर आम्मामा त रमाइलो त रहेनछ हौ यहाँ त। तपाईँहरूको पिकनिक खाएको यहीँ हो? म त नि मैले त्यही सोधेको के तपाईँहरूलाई कहाँ खाएको भनेर।
यहाँ हो, अनि हाम्रो त यहाँ हो, यहाँ तल, यहाँ छ कि तल।
ए दुईचोटि खाएको हो? लायन्सको तल खाएको, यहाँ चाहिँ भुपु बिछाइदिए। रमाइलो चाहिँ यहाँ एयरपोर्ट है। म
प्रोफेसनल भ्लगरहरू भनेपछि
बिराम के हो यस्तो? डाँडामा शीतलो खाएर आएको मान्छेहरू झन् यस्तो हिट बनाउने यहाँ थिए।
म त पानी खान्छु है।
आहा, सेतो कुरा के हो यस्तो लिमन हालेको हो, पहेँलो कुरा। Chess chess chess. Old दरबार हो? ए ओल्ड दरबार ग्लासमा के खाइछ नि यस्तो रातो कुरा।
हाम्रो यहाँ पुन्टे साहुले नि माम खाँदैछ।
फोन लगाइदियो।